राम्रो। बलरामले गर्लफ्रेन्ड चाहिँ साँच्चै राम्रो भेटाएको रहेछ।
एकदमै राम्रो लाग्यो, एकदमै। यो फिल्ममा चाहिँ हैन आफ्नो सन्तान भनेको चाहिँ रगतको मात्रै हुँदैन रहेछ भन्ने चाहिँ प्रश्न आयो।
फिल्म एकदम राम्रो छ, पैसा वसुल।
एकदम राम्रो छ है दाइ, फिल्म चाहिँ एकदम राम्रो।
एभ्रिथिङ सबै राम्रो थियो।
स्टोरी चाहिँ एकदम माटो सुहाउँदो छ।
दया हङराईजीको त झन् कुरा के गर्नु होइन, उहाँको त के कुरा गर्नु, उहाँ त बडी टाइप भइगयो होइन, ओरिजिनालिटी।
दया दाईलाई चाहिँ जहिले हिरोको रूपमा हेरिरहेको, अहिले नेगेटिभ रोलमा पनि उहाँले एकदम त्यसलाई चाहिँ जस्टिफाई गर्नुभएको छ होइन।
यता बल्लाङ गेम तयारी भएर यो वरिष्ठ ग्याङलाई कसरी पेल्ने भनेर तयारी गर्थ्यो राति केटाहरू।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
अब ओभरअल हेरिरहेको फिल्महरूमा अलिकति भिन्न पृष्ठभूमिको लागि कथा चाहिँ होइन, त्यसमा पनि जुन एउटा अहिलेको हाम्रो एउटा समाजमा आइरहेको प्रचलन छ नि सन्तान भन्ने कुरामा एउटा फरक तरिकाको मानवता, फरक तरिकाको उहाँहरूको एउटा कन्सेप्ट पस्किनु भएको जस्तो लाग्यो, अत्यन्तै राम्रो लाग्यो। Thank you.
Movie एकदम राम्रो छ, सबैजना
एकदम
ठिक छ,
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
हजुर राम्रो छ, हजुर राम्रो लाग्यो। मलाई एक्टिङ मन पर्यो विजय दाईको।
सबैजना आउनु होला, एकदम राम्रो छ फिल्म। हामी दुईजनाको, हजुर दुईजनाको, हजुर जस एकदम अरूभन्दा भिन्दै राम्रो। हजुर हो, हजुर हो, जस दुईजना चाहिँ एकदम घमाघम सुन्दर रमाइलो लाग्यो। हजुर
एकदम राम्रो। बलरामले गर्लफ्रेन्ड चाहिँ साँच्चै राम्रो भेटाएको रहेछ।
एकदमै राम्रो।
के भन्छ, स्टोरी सबै राम्रो छ। राम्रो छ,
एकदमै राम्रो लाग्यो एकदमै। यो फिल्ममा चाहिँ हैन आफ्नो सन्तान भनेको चाहिँ रगतको मात्रै हुँदैन रहेछ भन्ने चाहिँ प्रश्न आयो, भावनाको मनको हुनु पर्दो रहेछ भन्ने।
मलाई राम्रो लाग्यो।
समाजको समसामयिक विषयलाई उठान गरेको रहेछ मुभीले, र जुन विभेद छ नि यो गर्न सक्ने गर्न नसक्ने होइन, पहुँचवाला र पहुँच नभएको बिचको कथालाई चाहिँ चलचित्र मार्फत प्रस्टाएको छ। जस राम्रो छ, समसामयिक विषयवस्तुलाई केन्द्रित गरेको कारणले गर्दा हाम्रो समाजको परिप्रेक्ष्यमा जुन अहिलेको यो बदलिँदो यो समयको परिप्रेक्ष्यमा राम्रो मुभी बनेको छ।
It was worth watching. धेरै धन्यवाद।
एकदम राम्रो
राम्रो छ एकदम। विजय बरालको एक्टिङ एकदमै राम्रो, अहिले एकदमै सुधार आएको छ। विजय बराल दाईको चाहिँ पहिला जुन एक्टिङ थियो त्योबाट एकदमै सुधार आएको छ, एकदम राम्रो छ। दया हङराईजीको त झन् कुरा के गर्नु होइन, उहाँको त के कुरा गर्नु, उहाँ त बडी टाइप भइगयो होइन, ओरिजिनालिटी, स्टोरी, राइटर अरू सबै ठिक छ। ओभरअल फिल्म एकदम राम्रो छ, पैसा वसुल।
पारिवारिक छ अनि मार्मिक पनि छ, रोमान्टिक पनि छ, अनि एकदम सन्देश दिने खालको छ, एकदम ग्राउन्डेड छ, एकदम मन पर्यो मलाई। दया दाई, विजय दाई अनि हाम्रो कमलजी सबैको अभिनय समृद्धि एकदमै राम्रो लाग्यो, एकदम राम्रो।
फिल्म एकदम रमाइलो, एकदम मर्मस्पर्शी थियो, मैले एकदम इन्जोय गरेँ। नेपाली फिल्म यस्तो राम्रो बन्न थालिसकेको छ, सबैजनालाई आएर हेरिदिनु होला। मलाई सबैभन्दा यसको राम्रो पार्ट भनेको जुन एक्टर एक्ट्रेसहरूको नेचुरल एक्टिङ अनि एकदम ग्राउन्डेड के हाम्रै गाउँघरमा यही इस्युजहरू अनि एकदम आफूलाई फिल गर्न सक्ने स्टोरी, त्यो बाइन्डिङ जुन थियो एकदमै मन पऱ्यो मलाई।
दया दाई र विजय दाईलाई तपाईँहरूले पहिला सबै साथीको रोलमा हेर्नुहुन्थ्यो होइन?
हजुर।
यसपालि अलिकति दुश्मनीको क्यारेक्टर छ, त्यो पार्ट त्यो चाहिँ कस्तो लाग्यो?
अलिकति त्यो दया दाईलाई चाहिँ जहिले हिरोको रूपमा हेरिरहेको, अहिले नेगेटिभ रोलमा पनि उहाँले एकदम त्यसलाई चाहिँ जस्टिफाई गर्नुभएको छ होइन। अनि यसरी नै क्यारेक्टर चेन्ज गरेर चाहिँ हेर्दाखेरि हामी दर्शकहरूले पनि एउटा नयाँ स्वाद पाउँछौँ। यो चाहिँ एक्सपेरिमेन्ट पनि मलाई धेरै मन पर्यो। Thank you.
रमाइलो लाग्यो, दया दाई आउनुभएको अझ रमाइलो हुन्थ्यो होला।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। के अरे एभ्रिथिङ सबै राम्रो थियो। पार्ट 2 चाहिँ चाहिन्छ।
दया दाई र विजय दाईमा बेस्ट को लाग्यो?
मेरो त पहिल्यैदेखि के अरे फेभरेट नै दया सर नै हो।
किन आउनुभएछ?
हेर्छु नै भनेर होइन, हेर्छु नै भनेर आएको, because दया सरको सबै मुभी एकदम फ्यान्टास्टिक हुन्छ, अनि त्यही भएर चाहिँ हेर्ने नै भनेर आएको हामी।
के छैन मलाई त त्यही हो।
हुन्छ नि, स्टोरी चाहिँ एकदम माटो सुहाउँदो छ, सबै मिलेर हेर्दा राम्रो, परिवार एकदम पारिवारिक फिल्म पनि छ, पारिवारिक मुभी, अझ सबभन्दा बेसी पारिवारिक मुभी छ, एकदमै परिवारसँगै बसेर हेर्न मिल्ने मुभी छ है, यो एकदमै राम्रो मुभी छ। Thank you.
के के कुरा मन पर्यो अब?
होइन, यसमा चाहिँ एउटा एकदम पारिवारिक कुराले एकदम मजाले चित्रण गरेको छ होइन। कोही अब रगत नाता मात्र आफ्नो नाता होइन, होइन, अब कर्मको नाता आफ्नो नाता, यो जस्ट यो फिल्मको मेन चाहिँ थिम चाहिँ एकदम मन पर्यो।
दया दादा, तपाईँहरूले पछिल्लो समय अलिकति गाउँको रोलमा हेर्दै आउनुभएको थियो, यसमा अलिक नेगेटिभ क्यारेक्टर हुनुहुन्छ होइन, त्यो पार्ट चाहिँ कस्तो लाग्यो?
होइन, अब उहाँ त अब उहाँ हाम्रो दया दादा एक किसिमबाट भन्यो भने भर्सटाइल एक्टर हुनुहुन्छ, उहाँ जे गर्दा पनि सुहाउने, उहाँलाई जेमा पनि सुहाउने क्या। उहाँ पनि एकदम नेपालको हिसाबमा हो भने नेपालको उहाँ पनि माटो सुहाउँदो कलाकार। उहाँमा के एउटा के ऊ त्यसो भनौँ न, एउटा नेचुरलपन, एउटा नयाँपना प्लस नेचुरल भन्नाले एउटा भनौँ न एक किसिमको मनैदेखि उहाँको चाहिँ एक्टर एकदम एक्टिङ चाहिँ एकदम मनपर्ने है। Thank you. हस्, एकदम।
कस्तो लाग्यो तपाईँलाई?
हेलो, एकदम राम्रो छ। यो चाहिँ तपाईँको जो हाम्रो समाजमा चाहिँ अलिकति बलियो मान्छेले निर्दो मान्छेलाई हेप्ने चलन छ नि, तर यो फिल्ममा चाहिँ जो गरिबको छोराछोरीलाई नहेप्नु होइन, उसको पनि दिन आउँछ भनेर जो अब राम्रो देखाइएको छ, माया प्रेम जुन सन्तानहरूको परिवारको, यो असाध्यै राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ है दाइ, फिल्म चाहिँ एकदम राम्रो। हाम्रो साथी भएर नि फर्स्ट टाइम नेपाली फिल्म हेर्न आएको, एकदम दामी। बवाल बवाल।
ल ल, thank you भन्नुहोस्, ल thank you भन्नु नि त सबैलाई।
कसको राम्रो छ सन्तोष मामाको है?
Thank you. अनि सन्तोष मामाको मेरो मामा भन न।
है?
मेरो मामा सन्तु मामा हो, सबैले हेरिदिनु होला।
गिरी।
Thank you.
सबैलाई thank you, सबैलाई thank you मामा। ल।
मलाई अब अरूको छोरा भए पनि आफ्नो बनाउन सकिँदो रहेछ, आफ्नो हुने रहेछ भन्ने चाहिँ लाग्यो क्या। सहारा सबैले दिँदा रहेछन् आफू भएपछि भन्ने लाग्यो।
तपाईँ पहिला हेर्नुभएको छ दया राईको विजय बरालको फिल्म?
छैन।
आज तिहारकै दिनमा तपाईँहरू फिल्म हेर्न आउनुभयो?
आज तिहारको दिन मिल्ने थियो, अब आफ्नो पूजाआजा थिएन घरमा, अनि त्यही भएर जाउँ न त भने म आफू बुढी मान्छे भए पनि जाउँ भनेर हिँडेको।
फ्यामिलीसँगै आउनुभयो तपाईँ?
म छोरा छोरी नाति नातिना लिएर आएको छु।
ओके,
ठिक छ, राम्रो लाग्यो, ल धन्यवाद, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। हजुर हस्।
एकदम राम्रो लाग्यो। अनि रगतको नाता भन्दा पनि भावनाको नाता राम्रो, अनि एकदम स्ट्रगल एकदम लाइफमा गर्नुपर्ने, अनि एकदम राम्रो लाग्यो। मुभी त एकदम राम्रो छ।
ओके, आजदेखि वरिष्ठ बलराम प्रदर्शनमा आएको छ। आज भाइटिकाको दिन, त्यसमा पनि टिकाको अब साइत अब लगत्तै सुरु छ। कस्तो पाइरहनु भएको छ देशभरि बुकिङको अवस्था?
अब बुकिङको अवस्था चाहिँ राम्रो उत्साहजनक देखिरहेछ। 60% जस्तो अवस्थाबाट बढ्दै गएको अवस्था पनि छ हिजोबाट। अनि आज हामी पहिलो दिन पहिलो बिहानको सो हेरिरहेछौँ, आफैले पनि पहिलोचोटि हेऱ्यौँ। त्यो हेर्दै गर्दा एउटा प्याकेज जस्तो सिनेमाभित्र भेटिन्छ, अनि त्यो हेरेर चाहिँ के हुन्छ, हेरिसकेपछि दर्शकहरूले आफैले बोलिदिनुहुन्छ, लेखिदिनुहुन्छ जस्तो हामीलाई चाहिँ लागिरहेछ अहिलेको समय चाहिँ।
जस्तो यहाँको जुन यो सेकेन्ड मुभी होइन त, हजुरको यो सेकेन्ड मुभीमा हजुरले गर्नुभएको यो कामलाई पर्दामा अहिले हेर्दै गर्दाखेरि कस्तो पाइरहनु भएको छ?
हजुर। सुरेन्द्रजीले मलाई एकदमै राम्रो स्पेस दिनुभएको छ जस्तो लाग्छ, यो फिल्ममा दिनुभएको छ नै। आफूलाई हेर्दा चाहिँ त्यतिखेर सकेसम्म मैले बेस्ट दिए हो, राम्रै लागिरहेको छ, तर अझै नि अझै राम्रो गर्नुपर्छ भन्ने नि भइरह।
जस्तो अब हाम्रो यतापट्टि अलिकति योभन्दा अगाडिको एउटा फिल्म अलिकति कमेडीबाट आएर अहिले चाहिँ वरिष्ठ बलराममा आफ्नो फरक लुक्स दिइरहनु भएको छ कमल सर, तपाईँले यो फिल्ममा बेस्ट के गरे जस्तो लाग्छ तपाईँलाई?
अब आफूलाई त सबै बेस्ट लाग्छ होइन, अब अडियन्सले कुनलाई मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ त्यो थाहा हुँदैन। हजुरले भने चाहिँ अगाडि कमेडी पनि गरियो, त्योभन्दा केही अगाडि भिलेनहरू पनि गरियो र यसमा चाहिँ अब हाम्रो मुख्य पात्र विजयको साथी बनेर काम गर्न पाउँदाखेरि अब साथी त धेरै लामो समयदेखिको हो, तर काम गर्ने अवसर चाहिँ यो पहिलोपटक जुरेको हो।
जस्तो विजयजी, वरिष्ठ बलराम अब तपाईँले फाइनल्ली अब जनताको माझमा गइसक्यो, अब चाहिँ किन हेर्न आउने, के का लागि आउने वरिष्ठ बलराम हेर्न?
भर्खर मैले हेर्दा पनि के का लागि भनेर हेर्दै थिएँ। त्यो हिसाबले दर्शकलाई भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ हामी एउटा आवरणमा बस्छौँ, म वरिष्ठ हुने भान गर्छौँ, अनि त्यस्ता वरिष्ठ हुने भान गर्नेहरूले चाहिँ बलराम जस्तो पात्रलाई चलाइदिन्छ। चलाएपछि एउटा हुने सृजनाको कुरा हो, त्यो बिचमा चाहिँ उसले आफूलाई रियलाइजेसन गर्छ, परिवारको बोध गर्छ, अनि सम्बन्धको कथा भन्छ भित्र होइन। हुन त सबै सिनेमामा केही न केही त कुराहरू हुन्छन्, तर यो सिनेमामा चाहिँ प्याकेज एउटा प्रेम, एउटा घरको सम्बन्ध, अनि कसैले पालेको एउटा कर्म दिने बाबुआमाको प्रेम, त्यो बिचको प्रेमको कथा छ। अनि अनि त्यो प्रेमको कथा भएको हुनाले चाहिँ एकचोटि हेर्नुहोस्, अब हेर्नै पर्छ भनेर जबरजस्ती भन्दा पनि एकचोटि हेरिदिनु भयो भने चाहिँ तपाईँलाई साँच्चै नै मनपर्छ होला, राम्रो लाग्छ होला भन्छु।
यति बेला तपाईँ विजय बरालको छेउमा साइड क्यारेक्टर खेल्दै गर्दाखेरि विजय बरालसँगको स्क्रिन सेयर गर्दै गर्दाखेरि चाहिँ उहाँको त्यो बिहेभियर कस्तो लाग्थ्यो सुटिङ स्थलमा?
बिहेभियर
बिहेभियर
अब त्यो त हजुरहरूलाई नै थाहा छैन,
कुरा काट्नु भयो।
कुरा त काट्दिनँ त्यो, तर एकदमै रमाइलो थियो, एकदम सजिलो पनि भयो मलाई। एक्चुली not just Vijayji पनि कमलजीहरू सबैजना हाम्रो जुन ग्याङ छ बलरामको, त्यो उहाँहरूले एकदमै रमाइलो र सजिलो गराइदिनु भएको थियो। त्यो चाहिँ कुरा काट्ने केही छैन त्यस्तो।
तपाईँलाई एकदमै सम्झिन मन लागेको वरिष्ठ बलराममा चाहिँ तपाईँ यो जुन खेल्दै गर्दाखेरि वरिष्ठ बलरामको सुटमा चाहिँ एकदमै सम्झना लागेको यो कुरा चाहिँ म कुनै पनि फिल्ममा आयो भने बिर्सिनँ भन्ने के छ?
बिहाइन्ड the scene कि on screen?
Behind the scene
Behind the सिनको त धेरै छ नि है। अब त्यहाँ चितवनको गर्मीमा बस्यो हामी एक महिना 35 दिन जति, अब त्यो गर्मी खाइयो। अनि अब साथीभाइ जुन ग्याङ ग्याङको थियो, हामी बिहाइन्ड the cinema पनि वरिष्ठ ग्याङसँग न्यु खोज्ने, जिस्किने। अब पिके डन हाम्रो जुन यहाँ माइला छ, ऊ अलिअलि तोते बोल्छ, त्यसलाई तोती बोलेरै जिस्काउने। जस वरिष्ठ ग्याङ चाहिँ, वरिष्ठ ग्याङमाथि हाम्रो बलराम ग्याङ हाबी नै भएको थियो, त्यो छ।
भनेपछि सुटिङ स्थलमा पनि वरिष्ठ र बलरामकै ग्याङ छुट्टा छुट्टै अलग अलग त्यस्तो थियो?
अलग अलग प्र्याक्टिस गर्थे साथीहरू, यता बल्लाङ ग्याङ तयारी भएर यो वरिष्ठ ग्याङलाई कसरी पेल्ने भनेर तयारी गर्थे राति केटाहरू। त्यो स्क्रिप्टमा इम्प्रुभ भयो, त्यही भएर अलिक केटा हेर्नु सिनेमा हेर्दा पनि देख्नुहुन्छ होला, त्यो केटाहरूले ट्याक ट्याक पञ्च हान्छ, त्यो तयारी गर्थे उनीहरूले, त्यो रियलमै त्यो पनि तयारी गर्थे।
भनेपछि जे होस् उहाँहरू बिचको तयारीको यो उहाँहरू दुईजना वरिष्ठ र बलरामको तयारीको बिचमा चाहिँ तपाईँको भूमिका कस्तो रह्यो त्यहाँ बिहाइन्ड सिनमा?
मैले त के भन्नु, अब दर्शकहरूले हेर्नुभयो, हजुरले नि हेर्नुभयो, कस्तो लाग्यो भनिदिनु।
होइन, बिहाइन्ड सिन त दर्शकले हेरेन,
बिहाइन्ड the scene दर्शकले हेर्नु।
Behind the scene, sorry behind the scene त मजा नै आएको थियो मलाई, त्यस्तो मजै आयो मलाई त, मजा।
मजा आयो। के कुरामा मजा आयो दुईजनाको?
उहाँहरूको लाइक बिहाइन्ड the scene भन्दा नि अब उहाँहरू सुट गर्दाखेरि उहाँहरूको इम्प्रोभाइजेसन हेर्दा अनि पन्च लाइन कस्तो मजाले हान्ने हुन्छ नि।
अनि अर्को एउटा कुरा थपे, जस्तो हाम्रो स्कुलिङ यता यो खालको इन्भाइरोमेन्टमा आएको, उहाँ चाहिँ अनि इन्डियामै अब एक्टिङ नै पढेर सिकेर आएको। हाम्रो जे होस् बिहाइन्ड the cinema नि एक्टिङकै कुराहरू हुन्थ्यो, हामीले जाने कुराहरू उहाँलाई भन्ने, उहाँले जाने कुराहरू सिकाउने गरेर एकदम रमाइलोका साथ नै सुटिङ गऱ्यौँ हामीले।
वरिष्ठ बलरामको बिचमा न्याउली बनैमा भनेर छुस्स हाम्रो प्रशान्तजीले घुसाइदिनु भएको छ।
बनाइमा
यो गीतले तपाईँ फिल्म हेर्दै गर्दाखेरि के न्याय पाए जस्तो लाग्छ तपाईँको बिचमा यो गीत घुस्दै गर्दा?
यो गीत मात्रै होइन, अरू पनि गीत छन् जुन चाहिँ अब हाम्रो रिलिज हुन मात्रै बाँकी छ। सबै गीतले एकदम न्याय पाएको छ, किनभने हाम्रो स्क्रिप्ट नै बनेर बसेर चाहिँ बनाएको कामहरू हो सबै। अनि त्यो हिसाबले गीतको टक्क एकदम प्लेसमेन्टहरू दामी लागिरहेछ मलाई पनि, सुन्दा आज मजा आयो। अझ यसमा एउटा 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 थप्न मन लागेको कुरा चाहिँ यसमा चाहिँ स्कोरिङ पनि हामीले आफै गरेको छौँ यसपालि, मतलब स्कोरिङको त्यो
तपाईँले फिल्म हेर्दै गर्दाखेरि
ब्यागमा आएछ।
ब्याकिङ भोकलहरू आलापहरू अलिअलि, अनि त्यो झन् सुनिरहँदा अझ मजा आयो मलाई चाहिँ। यो पहिला गरेको थिएन, यहाँनिर चाहिँ वरिष्ठ बलराममा गरेँ मैले।
यो फिल्ममा नयाँ टेस्ट चाहिँ तपाईँले गर्नु।
हजुर एकदम त्यो पनि पाउनुहुन्छ।
ओके, केही छ क्वेसन?
अब केही त हुनु पर्यो। अब लम्बी जान्छु। अब न्याउली बनाइमा यत्रो विशेष मान्छे यहाँ भएपछि अहिले सर्वाधिक चलेको गीत हो जे यत्रो प्रशान्त छ, दुई लाइन छ प्रशान्त,
एउटा गीत चाहिँ सुन्ने उहाँको है एकदम सर्वाधिक चलेको गीत न्याउली बनाएको दुई लाइन तपाईँहरू सँगै
सँगै सँगै सबै सँगै
सँगै हामी गर्छौँ,
कस्तो
सँगै ल ल
हामी सँगै
म ल दुईवटा गाउनु।
सँगै ल सँगै ल
गर्छौँ।
हुक लाइन मात्रै गाउँछु कहाँदेखि
कमलजी तयार?
दुई लाइन तपाईँ
ल ल
ल आऊ कमला, ल ल यता हेर्नु, सिधा हेर्नु,
ल ल है ल सुरु। 1 2 3 गो।
ए ल।
ल।
आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। Thank you.
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you so much.